Hello everyone, good morning from Dhapakhel. हामी धापाखेल नागदहमा जाँदैछौँ। आज नागपन्चमी, हरेक वर्षको भाद्र शुक्ल पञ्चमीको दिनमा नागपन्चमी हुने गर्दछ, नाग पूजा हुने गर्दछ। हामी यताबाट आएका थियौँ, यता सातोपट्टिबाट आउने बाटो यो। यताबाट सिधै माथि गयो भने चापागाउँ ललितपुर पुगिन्छ। यताबाट हामी एउटा गेट देखिन्छ, अगाडि सन्तानेश्वर मन्दिर प्रवेशद्वार भनेर लेखिरहेको छ। त्यो र त्योभन्दा अगाडि चाहिँ नागदह छ। त्यहाँ नागदह, यहाँ नाग राखिरहेको छ यसरी। यहाँ नाग पूजा यहाँ पनि गर्न सकिन्छ। नागदह तल छ भने यहाँबाट त आउनुहोस् यहाँहरूलाई। अब हामी नागदह लिएर जाँदैछौँ। यसरी जानुपर्छ यो बाटो, यसरी हिँड्दै हिँड्दै गएर साइनबोर्ड यसरी देखिन्छ। आउनुहोस् सातपटक यस्तो रहेको छ नागदह प्रवेश गर्ने स्थान। माथि नागदह सन्तानेश्वर वज्रबाही प्रवेशद्वार भनेको छ। तल धापाखेलको स्थान नागदह छ भनेर प्रस्थान भनेर नागपन्चमी पालन चौथो नाग भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ। वार्ड नम्बर 24 हो यो, ललितपुर नगरपालिका ललितपुरको। जय भोलेनाथ,
बम बम भोले, बम बम भोले, बम बम भोले, बम बम भोले,
भोले भोले बम बम भोले, बम बम भोले, बम बम भोले। जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय बम भोले। सर नमस्कार सर, आराम छ सर। जय जय शम्भो, जय शम्भो, जय जय बम भोले, जय बम भोले। आज यहाँ हर हर महादेव, हर हर महादेव, हर हर महादेव। बोल बम, बोल बम, बोल बम। ल साथीहरू, हामी फाइनली नागदहको प्रवेशद्वारमा आइपुग्यौँ। यताबाट गयो भने सन्तानेश्वर वज्रबाराही पुगिन्छ। यता गयो भने चाहिँ हामी नागदह प्रवेशद्वार यता बोलबमहरू आइरहेको छ। यसरी नागदह प्रवेशद्वार यस्तो रहेको छ नागदह प्रवेशद्वार।
नमस्कार मित्रहरू, आज नागपञ्चमी अर्थात्
भाद्र शुक्ल पञ्चमीका दिन आज नागपन्चमी
दिन हो। आज हामी ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 24 स्थित नागदहमा आएका छौँ। तपाईहरुलाई यहाँ हामी भिडियो प्रस्तुत गर्छौँ नागपञ्चमी र यसको धार्मिक महत्त्व सम्बन्धमा हामी छोटो जानकारी लिएर उपस्थित भएका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। नागदह परिसरको यो हामी परिक्रमा गर्दैछौँ। हेर्नुहोस्, यस्तो रहेको छ र यस सम्बन्धी हामी केही जानकारी दिन चाहन्छौँ र यहाँले मनन गरी सुनिदिनु हुन विनम्र अनुरोध गर्छौँ। प्रत्येक
प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन
पञ्चमीको दिनमा नागको पूजा अर्चना गरी घरको मूल ढोकामा नागको फोटो टाँसेर पूजा गरी नागपञ्चमी मनाइन्छ। यसरी नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभरि घरमा नाग, सर्प र बिच्छी लगायतका जीवहरूले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङहरूको भयबाट पनि मुक्त हुन सकिन्छ र बच्न सकिन्छ भन्ने धार्मिक मान्यता तथा जनता धार्मिक मान्यता रहेको पाइन्छ। त्यसो त नाग पूजा वैदिक कालदेखि नै सुरु भएको मानिन्छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाएमा पानीको अभाव हुन्छन् भन्ने धार्मिक मान्यता रहेको पनि छ। यही भएर नागलाई खुसी पार्नकै लागि भए पनि नाग पूजा गर्ने प्रचलन रहेको छ। पौराणिक कथा अनुसार अर्थात् वराह पुराण अनुसार
भाद्र शुक्ल पञ्चमीका दिन
नागराजसँग ब्रह्माजीको संवाद भएकोले नै यस दिन अर्थात् हरेक वर्षको
भाद्र शुक्ल पञ्चमीका दिन
नागपञ्चमीको रूपमा नागका पूजा गरी मनाउने गरिएको पाइन्छ। धार्मिक मान्यता अनुसार प्रत्येक घरमा रहेका हुन्छन्, नाग रहेका हुन्छन्। घरको जगमा पनि नागको बास रहेको हुन्छ र नाग रिसाएमा कुनै पनि बेला कुनै पनि अनिष्ट हुन सकिन्छ भन्ने मान्यता पनि रहेको पाइन्छ। यसैगरी नागलाई विष्णु भगवानको रूपमा मान्ने चलन समेत रहेको छ, किनकि शिवले नागको माला लगाएको छ र विष्णुले जलमाथि शेष नागको शय्यामाथि शयन गर्ने भएकोले नै नागको महत्त्व अझ बढिरहेको देखिन्छ। हिन्दू धर्म संस्कार अनुसार प्रथम पूजाको अधिकार अथवा अधिकारी गणेशको हातमा पनि नाग रहेको छ। त्यही भएर नै विष्णु भगवान, त्यसरी नै विष्णु भगवानको अवतारका रूपमा जन्म लिनुभएका श्री रामचन्द्रका भाइ लक्ष्मण र कृष्णका दाइ बलराम पनि शेषनागको अवतारको रूपमा मानिन्छ। त्यसैले शेषनागका अवतारहरूले सधैँ सज्जनहरूको रक्षा तथा शत्रुहरूको नाश गरेको देखाइएको छ। भगवान बुद्धको मूर्तिको शिरमा समेत नागको आकृति जस्तै देखिने मुकुट लगाएको देखिन्छ भने मच्छिन्द्रनाथको घाँटीमा कर्कट नागको माला लगाइएको देखिन्छ। जैन धर्मका तीर्थङ्करहरूको शिरमा समेत सर्पाकार मुकुट देखिन्छ। त्यसैगरी धार्मिक ग्रन्थ अनुसार पाण्डुपुत्र अर्थात् कुन्तीपुत्र अर्जुन र चन्द्रगुप्त द्वितीयले समेत नागकन्यासँग विवाह गरेको प्रसङ्गहरू पनि धार्मिक ग्रन्थहरूमा, धार्मिक शास्त्र, धर्मशास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। यसैगरी अर्को प्रसङ्गमा लक्ष्मीको वास जुन घरमा हुन्छ त्यहाँ नागको पूजा गरिन्छ भन्ने कुरा विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। संसारमा सबैभन्दा मूल्यवान रहेको मणिलाई नागले शिरमा धारण गरेको हुन्छ। श्रीखण्डको सुगन्ध र सङ्गीत नागलाई खुब मनपर्छ भनिन्छ। गर्मीमा दुलोभित्र बस्ने नाग सर्पहरू भाद्र शुक्ल पञ्चमी अर्थात् आजकै दिनदेखि नाग पञ्चमीदेखि बर्सातको शीतलताका कारण बाहिर निस्किने गर्दछन् भनिन्छ। अर्को मान्यता अनुसार श्री पञ्चमीदेखि वर्षायाम र नाग पञ्चमीदेखि हिउँद लाग्दछ भन्ने मान्यता पनि रहेको छ। त्यसैगरी नागहरूको 12 नाम भए तापनि 8 कुलका 8 नागहरूको पूजा गर्ने वैदिक सनातन कालदेखि नै मानिन्छ। जस्तै वैदिक सनातन कालदेखिका प्रमुख 8 नागहरूको नाम यस प्रकार रहेका छन्। अनन्त 1मा अनन्त, 2मा वासुकी, 3मा पद्म, 4मा महापद्म, 5मा तक्षक, 6मा कुलिर र 7मा कर्कट र 8मा शङ्ख रहेका छन्। आजको दिन अर्थात् नागपञ्चमीको दिन पूजा गर्ने र भक्तजनहरूको भेट हुने स्थानहरूमा काठमाडौँ स्थित नागपोखरी काठमाडौँ, टौदह किर्तिपुर, सिद्धपोखरी भक्तपुर, नागदह धापाखेल ललितपुर लगायतका देशभरका कुण्डहरूमा मेला लाग्ने गर्दछ। नागलाई पूजा गर्दा आवश्यक पर्ने सामग्रीहरू यस प्रकार रहेका छन्। दुध, अक्षता, दुबो, खिर र रोटी लगायतका परिकारलाई प्रसादको रूपमा चढाइन्छ। वैदिक आधारमा अर्थात् वैदिक आधारमा नागलाई पूजा गरिए तापनि अहिले आएर वैज्ञानिक रूपमा पनि यसलाई नाग पूजाको महत्त्वबारे प्रश्न पारेको देखिन्छ। वैज्ञानिक आधारमा भन्नुपर्दा प्रकृतिमा भएका विषालु पदार्थहरूलाई नाग, सर्प लगायतका जीवहरूले सेवन अथवा शोषण गरी मानव लगायतका अन्य प्राणीहरूलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि भएपछि ऋषिमुनिहरूले नाग जातिको पूजा आजा गर्ने प्रचलन बसालेको विश्वास गरिन्छ। जसरी जे जसरी मनाइए तापनि वैज्ञानिक आधार, वैदिक आधार, धार्मिक आधार जे भए तापनि जसरी मनाइए तापनि यो हाम्रो एउटा परम्परा हो, नेपाली परम्परा हो। यसमा विभिन्न विकृतिहरू पनि भएका होलान्, विकृति पनि होलान्, तिनीहरूलाई सुधार गरेर यसलाई वैज्ञानिक रूपमा मनाउँदा धेरै राम्रो हुन्छ कि भन्ने हाम्रो मान्यता रहेको छ।
हजुर, आराम होसिन्छ।
प्रणाम। आराम।
हजुरको परिचय? हजुर
मेरो नाम ठाकुर प्रसाद अधिकारी, मेरो घर कलङ्की।
हजुर हजुर।
अब यो नागपञ्चमी बारेमा हाम्रो पर्व पूर्व कालदेखि
नागपञ्चमीको बारेमा आज। वैदिक कालदेखि नै।
चलिआएको यो हाम्रो यो चलन हो।
हजुर हजुर
र यो कसरी चल्यो भन्ने कुरा चाहिँ भन्दाखेरि
हजुर
पहिला हाम्रा यी हामीले माग्न त सर्पलाई नै नाग मान्छौँ, सर्पले नाग हो, सर्पको राजा नै नाग हो।
मान्छौँ। सर्पको राजा नै नाग हो। नाग। हजुर
अब यो हाम्रो यहाँ चाहिँ धेरै ठाउँमा छ, तपाईँ टौदामा छ, तपाईँको यो उसमा भयो, यसमा हाम्रो यो भयो होइन।
दानघाट भन्छ यसलाई। हजुर
यसमा के यो चाहिँ के भयो, यो नाग चाहिँ हाम्रो चाहिँ के भनेदेखि चाहिँ सबै नागहरूको राजा।
हजुर
हामीलाई नागहरूले धेरै डसेर, धेरै बिरामी, धेरै टोक्ने, बच्चाहरूलाई खाने विभिन्न थरी भएर हामीले नागको पूजा गरौँ, नाग देवतालाई भनेर हामीले त्यो बेलादेखि परापूर्व कालदेखि चलिआएको यो चलनलाई हामीले चाहिँ विशेष रूपले चाहिँ नागको पूजा चाहिँ हामीले गर्ने चलन चल्यो।
हजुर
र भगवानै हो नि, भगवान महादेवको त उसमा गलामा बस्ने चिज।
हजुर गलामा बस्नुहुन्छ। हजुर हो,
अब त्यसलाई हामीले अहिले महादेव हुनुहुन्न, माथि हुनुहुन्छ भगवान, तर त्यसकै रूपले महादेवले चाहिँ मानेको चिजलाई हामीले चाहिँ यो अहिले आएर चाहिँ हामीले मन्दिर स्थापना गऱ्यौँ।
माथि हुनुहुन्छ,
कहीँ एउटा ढुङ्गाकै मूर्तिलाई पनि मानिरहेको छ कोही ठाउँमा, सबै ठाउँमा मूर्ति छैन भने यो अति महत्त्वपूर्ण कुरा हो।
मानिरहेछौँ।
आज पञ्चमीको दिन मात्रै गर्ने गरे यसलाई।
हजुर हजुर जस्तै भनौँ न, हजुरलाई एउटा प्रश्न गरौँ, हरेक वर्षको साउन शुक्ल पञ्चमीको दिनमै किन नागपञ्चमी मनाइन्छ त भन्ने चाहिँ केही शास्त्रीय मान्यता के छ त हजुर?
त्यसमा के छ भने यो चाहिँ त्यसमै भनेर पहिलाबाट ज्योतिषीहरूले, विज्ञहरूले, विद्वानहरूले निकालेर यही बेला गर्नुपर्छ, यसलाई यसरी नै राख्नुपर्छ, यो साउनमा राख्नुपर्छ, किनभने यो साउनमा नागहरू बिगबिगी हुने, धेरै निस्किने, यो कारणले हामीले मान्नुको पर्ने कारणले गर्दाखेरि यसमा चाहिँ हामीले यो चाहिँ ज्योतिष मभन्दा ठुलो विज्ञानहरूले उहाँहरूले चाहिँ जुराएर पात्रो कोरेर उहाँहरू एकदम चाहिँ यसमै ठ्याक्क पार्नु भएको
हजुर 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 जस्तै मैले सुने अनुसार यो ब्रह्माजीसँग चाहिँ नागराजाको चाहिँ साउन शुक्ल पञ्चमीका दिनमा चाहिँ वार्ता भएको थियो अरे, उहाँको संवाद भएको थियो अरे।
बात हो।
त्यो भएर नि आजको दिनमा मानिन्छ अरे भनिन्छ, त्यो भनाइ पनि छ।
एउटा भनाइ त्यो पनि छ, त्यो भनाइ
अर्को भनाइअनुसार चाहिँ किसानले खेतबारी खन्दाखेरि नागको बच्चाहरू मरे, त्यसपछि नाग रिसाएर चाहिँ त्यो परिवारलाई सखा पारे होइन।
भन्दाखेरि मरे सखा पारे,
त्यसपछि एकजना छोरी चाहिँ अब बाहिर बसे, घर बाहिर हुनु भएको हुनाले उनी चाहिँ बचिन्। अनि उनलाई खोज्दै जाँदाखेरि उनले अनुनय विनय गरेर अब जस्तै अब कुश के कुश होइन, दुगो खिर अनि धुप चढाएर चाहिँ उहाँलाई चाहिँ अनुनय विनय गरेपछि उहाँलाई चाहिँ जीवन्त पार्नुभयो भन्ने कथा पनि सुनिन्छ नि त होइन हजुर?
त्यो कथा पनि राइट हो, यो कथा पनि गरुड पुराणमा छ, यो कुरा पनि राम्रो कुरा हो, यो कुरो तपाईँले भनेको कुरा पनि सही हो, मैले भने पनि यो कुरा नि सही हो।
हजुर गरुड पुराणमा छ क्यारे हजुर होइन? हजुर हजुर हजुर
यसरी नै यो हामीलाई धेरै दुःख नाग देवताहरूले चाहिँ धेरै दिएपछि हामीले यसलाई पूजा अर्चना गरौँ, यसलाई मानौँ न भनेर पछि अहिले सबैको सबै भलो पनि भएको छ, सबै छ।
भलो भएको छ। हरेक घरको मुनि चाहिँ जग मुनि चाहिँ नाग बस्नुहुन्छ।
अनि अर्को कुरा, अर्को के छ भनेदेखि यसलाई अर्को कुरा केबाट चाहिँ एउटा प्रमाणित भएको छ भने हामीलाई भगवान माथिबाट चट्याङ पर्छ।
हजुर हो,
हामीले यो नागको फोटो लगाएर घरमा राखेपछि त्यो घरमा चट्याङ पर्दैन भन्ने भनाइ पनि छ।
पर्दैन। बिच्छीहरू जस्ता विभिन्न सर्प।
यसमा चाहिँ मन्त्रहरू यहाँ राखिदिया हुन्छ, त्यो मन्त्रहरू यो मन्त्रहरू यहाँ राखेर त्यसमा गरेपछि नागको फोटो घरमा राखेपछि घरमा केही सुरक्षा हुन्छ भन्ने हाम्रो चाहिँ यो धारणा छ।
हजुर मान्यता छ। अनि एकचोटि हजुरले अब यो आठवटा नागहरूको चाहिँ नाम एउटा बताइदिनु भए हुन्थ्यो गुरु।
नाग चाहिँ म त्यो चाहिँ नाम चाहिँ हेर्नुपर्ने हुन्छ, फेरि त्यसो भएर त्यो चाहिँ पढ्नै पर्ने हुन्छ।
नाम हेर्नुपर्ने हुन्छ। ठिकै छ गुरु, अब अहिले समय अभावले होइन। धेरै धेरै धन्यवाद गुरु हजुरलाई।
हेर्नु हामीसित हजारवटा नागको नाम छ होइन, हजारवटा शेष नाग हजारवटा छ, हजारवटा शेष नाग छ।
आठवटा हुन्छ होइन, आठवटामा बासुकी, कुली। हजुर
किताब हुन्छ एउटा हामीसित, त्यो किताबमा हजारवटा हामीले एउटा काल सर्प यो भन्यौँ,
हजुर प्रमुख रूपमा अब उनीहरूको धेरै चाहिँ प्रमुख रूपमा आठवटा नाग छ भन्ने चाहिँ सुनिन्छ। जस्तै बासुकी भयो, कुलिन भयो होइन, शङ्ख भयो, कर्कट भयो, तक्षक भयो होइन, महाशङ्ख, शङ्ख होइन, आठवटा चाहिँ प्रमुख रूपमा उहाँहरूलाई मानेपछि उनीहरू राजा भए,
बासुकी भयो, कर्कट भयो, कुली भयो, तक्षक भयो, शङ्ख, यो सबै छ। उनीहरू राजा भए, मेन भए, उनीहरू मेन भए, अनि अरू शाखा भए, पूजा भए भनेदेखि हामीले चाहिँ मेनलाई चाहिँ पूजा गरेपछि अरू शान्त हुन्छ भनेर चाहिँ हामीले मेनलाई पूजा गराएको हो।
राजा मेन भए उनीहरू। हजुर अरू शाखा भए। हजुर शान्त हुन्छन्। हस् गुरु, धेरै धेरै धन्यवाद गुरु। नागपञ्चमीको शुभकामना हजुर।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको नागपन्चमी पर्व, धापाखेल, ललितपुर, नेपाल।